नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म सुबिना केसी। प्रारम्भमा मूल खबर। विकास निर्माणको कामलाई तीव्रता दिन सरकारलाई संसदीय समितिको निर्देशन, समृद्धिको लक्ष्य हासिल हुने वातावरण बनाउन आग्रह।
पूर्वाधार योजना गिटी बालुवा र ढुङ्गा हो।
मजदुर हडतालका कारण बन्द होटल हायात रिजेन्सी खुल्यो। मजदुरको माग पूरा गराउने श्रम तथा रोजगार कार्यालयको आश्वासन। फ्रान्सेली विमान कम्पनी एयरबसद्वारा नयाँ मोडलको जहाज सार्वजनिक, बजारमा भने सन् 2023 पछि मात्रै उपलब्ध हुने। र नेप्सेमा बुधबार पनि गिरावट, कारोबार रकम 30 करोडमा झर्यो। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं सांसदहरूको असन्तुष्टि सम्बन्धी प्रसंगबाट। सत्तारूढ दलकै सांसदहरूले सरकारले विकास निर्माणको कामलाई अघि बढाउने गरी आवश्यक वातावरण तयार पार्न नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। सिंहदरबारमा बुधबार बसेको विकास तथा प्रविधि समितिको बैठकमा सत्तारूढ नेकपाका सांसदहरूले विकास र समृद्धिको लक्ष्य हासिल हुने वातावरण बनाउन सरकारसँग माग गरे। सत्तारूढ नेकपाका सांसद टोपबहादुर रायमाझीले गौरीशंकर चौधरीले असारमा गिटी, बालुवा र ढुङ्गा निकाल्न नपाउने कानूनी व्यवस्थाका कारण ठूला आयोजनाको काम प्रभावित भएको बताए।
यहाँ यो खुल्नुपर्छ। मान्यज्यूले भने जस्तै यसको लागि शर्त राख्नुपर्छ। निर्माण सामग्रीहरूको मुख्य गरिकन पूर्वाधार योजना गिटी, बालुवा र ढुङ्गा हो।
तर हामी त्यो उहाँहरूलाई निर्माण कार्यको लागि वातावरण अथवा सामग्रीहरूदेखि लिएर हामी व्यवस्थापन गर्ने एउटा वातावरण बनाउन सकिरहेको छौँ।
बैठकमा समितिकी सभापति कल्याणी खड्काले विकास निर्माणको कामलाई तीव्रता दिन सरकारलाई सचेत गराइन्।
सरकारी निकायलाई पटक पटक निर्देशन गर्दा पनि अटेर गर्ने, त्यस्ता खालका आयोजनाहरूलाई अलपत्र पार्ने, त्यस्ता खालका चाहिँ निर्माण व्यवसायलाई कारवाही गर भनेर हामीले त्यो पनि निर्देशन गरेका छौँ।
विकास तथा प्रविधि समितिले विकास निर्माणको कामलाई तोकिएकै समयमा गुणस्तरीय ढंगबाट सम्पन्न गराउन पटक पटक सरकारलाई निर्देशन दिँदै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको स्तर उन्नतिको कार्य तीव्र रूपमा भइरहेको छ। स्तर उन्नतिको कार्य पुस महिनासम्ममा सम्पन्न गरी विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्ने लक्ष्य राखिएको छ।
गत चैत 18 गतेबाट सुरु भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको स्तर उन्नति कार्य जारी छ। 40 वर्षदेखि सामान्य मर्मत गरी सञ्चालन गरिँदै आएको यो धावन मार्गको कालो पत्रलाई हटाएर पूर्ण रूपमा नयाँ बनाउने नागरिक उड्डयन प्राधिकरण क्यानको योजना रहेको छ। यसका साथै विमानस्थलमा अन्य धेरै सुविधा पनि थप्ने योजना रहेको छ। भ्रमण वर्ष 2020 सुरु हुनु अघि 24 घण्टा विमानस्थल सञ्चालन सोचसहित काम अघि बढाइएको व्यवस्थापनको भनाइरहेको छ।
अहिले 21 घन्टा छ भने 2020मा सम्पूर्ण काम सिद्धिसकेपछि अब हामी म्यानेजमेन्टसित, मेरो डिजी साहबसित कुरा गरेर र सबै अरू स्टेक होल्डरसित कुरा गरेर हामी सकेसम्म हामी 24 घन्टा चलाउनेमा पनि हामी छौँ।
सामान्यतया अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको कालोपत्रे 10 वर्षमा फेर्नुपर्ने मापदण्ड रहेको छ। तर सन् 1975 ताका निर्माण गरिएको त्रिभुवन विमानस्थलको धावन मार्ग झण्डै 4 दशकपछि मात्र पूर्ण रूपमा मर्मत थालिएको हो। धावन मार्ग स्तर उन्नतिको कार्य चैत 18 देखि सुरु गरिएको थियो। स्तर उन्नति कार्य भइरहेकाले अहिले बिहान 8 बजेदेखि राति 10 बजेसम्म गरी 14 घण्टा मात्र विमानस्थल सञ्चालनमा छ। यसअघि त्रिभुवन विमानस्थल दैनिक 22 घण्टा सञ्चालनमा रहेको थियो। धावन मार्ग स्तर उन्नतिको काम चिनिया company China National Agro Technology International Engineering कर्पोरेसनले गरिरहेको छ। उसले पुस महिनासम्म मर्मत सम्पन्न गर्ने गरी काम अघि बढाएको छ। असार महिनामा वर्षा सुरु हुने भएकोले मर्मत कार्य रोकी भदौबाट पुनः सुरु गर्ने क्यानको योजना छ।
जुन 30 सम्ममा हामीले रनवेको मात्रै है सिद्धाउँछौँ। त्यसपछि जुलाई र अगस्त हामी बर्खा रोकेर सेप्टेम्बर र फेरि हामी 6-7 घन्टा राति रनवे क्लोज गरेर अनि हामी ट्याक्सी वे काम गर्छौँ, बेको काम गर्छौँ।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा उपलब्ध सुविधा र विमानस्थलको धावन मार्गलाई लिएर पटक पटक प्रश्न उठ्दै आएको थियो। अझ सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरिसकेको बेला विमानस्थल आधुनिक नभएको आवाज उठ्दै आएको थियो।
बाजुरा जिल्लाको बडी मालिका नगरपालिका 1 स्थित सल्लेना गाउँमा बिजुलीको पोल गाडिएको वर्षौं बितिसक्यो, तर जडान भएको पोल जीर्ण बनेर ढल्ने अवस्थामा पुगे पनि सल्लेनामा बिजुली बल्न सकेको छैन।
बडीमालिका नगरपालिका 1 स्थित सल्लेवासी अझै पनि झरो बाल्न बाध्य छन्। बाजुरा साना जलविद्युत केन्द्रको प्रसारण लाइनका लागि 7 वर्षअघि पोल गाडिएको भए पनि बिजुली बल्न कुनै पहल नभएको स्थानीयको गुनासो छ। ठेकेदारको लापरवाहीका कारण आफूहरू बिजुली बाल्न नपाएको उनीहरूको आरोप छ।
चाहिँ आधा आधा काम गरेर पोल त्यहाँ लगभग 39-40वटा पोल थालिसकेपछि ठेकदार भागेर गए। त्यो ठेक्का त्यतिसम्म रह्यो। त्यहाँभन्दा पछि तपाईँको अनि 11-12वटा पोल यो त्रिवेणीबाट चाहिँ गरेर त्यहाँ सिफारिस गरेर त्यहाँबाट चाहिँ 11वटा पोल त्यो आयो, त्यो पनि त्यहीँ राखियो। अनि सल्लेनामाथि गाडिएका छन् ती पोलहरू। मिल कुटानी पिसानी मिल दिएको छ, त्यो मिल पनि जोड्नका लागि पनि बत्ती छैन, त्यसमा पनि समस्या छ। हाम्रो गाउँका आमा बुबा दाजुभाइहरू घट्ट जाँदा पनि, त्यो घट्ट पिस्न जाँदा पनि लगभग 2-3 घन्टाको बाटो जाँदा 3 घन्टाको बाटो आउँदा 4 घन्टा लाग्छ। फेरि उस्तै बाटो पनि उस्तै भिरालो पखानमा चढेर जानुपर्छ। अनि त्यसर्थ पनि त्यहाँ मिल जोडियो भने, बत्ती जोडियो भने, त्यो मिल जोड्यो भने हामीलाई अलिकति त्यहाँका आमा बुवा दाजुभाइहरू पनि धेरै अलि सुखमयमा बस्थे।
विद्यार्थीहरूलाई चाहिँ पढ्न चाहिँ समस्या, साह्रै समस्या भएको छ। झरोले चाहिँ झरो बालेर पढिरहेका छन्। एउटा विद्यालय छ, श्री जसीनाथ आधारभूत विद्यालय। त्यो विद्यालयमा पनि अहिले चाहिँ अब आधुनिक प्रविधिबाट चाहिँ शिक्षा आदान प्रदान गर्ने, सूचना आदान प्रदान गर्ने भनेर नेपाल सरकारबाट भनिएको छ। त्यसबाट चाहिँ वञ्चित भएका छन्।
आमा बुवा गार्जेनले झरो सल्काएर उज्यालो देखाइदिने, त्यहाँका विद्यार्थीहरूले त्यो उज्यालोबाट अलिकति पढ्ने गरेको हुन्छ 1-1.5 घन्टा। त्यो धेरै चल्न सक्दैन किनकि धुवाँ धेरै भएको हुनाले होइन, उनीहरूले धेरै पढ्न चाहिँ सक्दैन, आँखा पनि कमजोर हुन्छ। त्यसो समस्या हाम्रो गाउँमा देखिरहेको छ। अब ठेकदारहरूको लापरवाही त अब तपाईँले सुनिहाल्नुभयो, त्यस्तै नै छ होइन।
सलेनामा पटक पटक बिजुली पोल हाल्ने र तार लाइन तान्ने ठेक्का भए पनि ठोस काम नहुँदा 107 परिवार अँध्यारोमा बस्न बाध्य छन्।
कर्मचारीको तलब वृद्धि, न्यूनतम पारिश्रमिक माग गर्दै आन्दोलनमा उत्रेका तारागाउँ रिजेन्सी होटल लिमिटेडका मजदुर आजदेखि काममा फर्केका छन्। श्रम तथा रोजगार कार्यालयले मजदुरको माग पूरा गराउन मध्यस्थता गर्ने बताएपछि सम्पूर्ण श्रमिक काममा फर्किएको हयात होटलको आधिकारिक ट्रेड युनियनका अध्यक्ष मुक्ति दाहालले जानकारी दिए। श्रम कार्यालयले सेवा सुविधा प्राप्त गर्ने कानूनी बाटो खुला गरिएको भन्दै काममा फर्कन मजदुरहरूलाई आग्रह गरेको थियो। होटल व्यवस्थापन पक्षले पनि आजबाट मजदुरहरू काममा फर्किएको र बिहिबारबाट होटल बुकिङ खुला गर्ने जनाएको छ। सेवा सुविधा र सम्मानपूर्वक काम गर्ने वातावरणको माग गर्दै मजदुरहरूले गत जेठ 30 गतेदेखि संघर्ष गर्दै आएका थिए। सुरक्षा नभएको भन्दै व्यवस्थापनले होटलको सम्पूर्ण सेवा बन्द गरिएको बेहोरा सहितको पत्र नेपाल स्टक एक्सचेन्जलाई समेत पठाएको थियो। हयातको व्यवस्थापन भारतीय लगानीकर्ता राधेश्याम सर्राफ नेतृत्वले गर्दै आएको छ। 280 कोठा रहेको सो होटलमा करिब 400 मजदुर कार्यरत छन्। ओखलढुङ्गाको रमाइलो डाँडा रुम्जाटार सडक खण्डमा थालिएको कालो पत्रेको काम दोस्रो पटक म्याद थपिँदा पनि नसकिने भएको छ। कालो पत्रेको काम बल्ल तल्ल 70% मात्रै सकिएको छ।
रुम्जाटार सडक खण्डमा डीबीएसटी बिछ्याउने कामको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइले ठेकेदार कम्पनी तामाङ कुमार जेभीलाई दिएको हो। तर 18 महिनामै सक्ने गरी 2074 साल जेठमा थालिएको 11.1 किलोमिटर लामो सडकको काम समय सीमा नाघिसक्दा पनि सकिएको छैन। एसियाली विकास बैङ्क र स्विस सरकारको सहयोगमा 20 करोड 68 लाख लागतमा आपतकालीन भूकम्पीय सहयोग परियोजना अन्तर्गत कालोपत्रे भइरहेको यो सडकका लागि आउँदो असार 31 गतेसम्म दोस्रो पटक म्याद थपिएको छ।
तर पनि ठेकेदारको ढिला सुस्ती, बर्सात, कच्चा पदार्थको ढुवानी र भण्डारणको अवस्था हेर्दा फेरि पनि काम सकिने अवस्था छैन।
ढुवानी गर्ने सामानहरू जुन उहाँले चाहिँ अन्तबाट बिटुमिनहरू ल्याउनु पर्ने हुन्छ लगायतका चिजहरूको चाहिँ स्टोरेज अलिक कम भएको हुनाले तोकिएको समय अवधिमा सबै काम पुरा गर्न सक्नुहुन्छ भन्ने कुरामा हामीले अलिकति शङ्का छ। तथापि हामीले यसमा चाहिँ विभिन्न मिटिङहरू बैठकहरू बसेर उहाँलाई समय अवधिभित्रै समयमै काम सक्न भनेका छौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयले ठेकेदार कम्पनीलाई चाँडो गुणस्तरीय काम गर्नका लागि दबाब दिइरहेको छ। ठेकेदार कम्पनीले डिबिएसटी फर्स्ट कोटको कालोपत्रे बिछ्याउने काम 3 किलोमिटर सम्पन्न गरेको छ। पुरै आयोजनाको 70% काम पुरा भएको कार्यालयले जनाएको छ। यो आयोजना सम्पन्न भएपछि रुम्जाटार चिसङ्खुगढी गाउँपालिकाका बासिन्दा लाभान्वित हुनेछन्। नवराज।
डोटी 4-5 घण्टाको बाटोमा भारी बोकेर दैनिक उपभोग्य सामान गाउँघरमा पुर्याउँदै आएका पुरचौडी नगरपालिकाका स्थानीयवासीले गाउँमा सडक पुगेपछि खुसियाली मनाएका छन्। गाउँमा सडक पुगेसँगै उपभोग्य सामान सस्तोमा पाउन थालेपछि स्थानीय बासिन्दा मात्र होइन, जनप्रतिनिधिहरूले खुसियाली मनाएका हुन्।
पुरचौडी नगरपालिकाको सदरमुकाम हाटबाट 10.5 किलोमिटर उत्तरतर्फको साफे बजारसम्म सडक जोडिएपछि स्थानीय बासिन्दाहरू हर्षित भएका हुन्। 4 घण्टाको बाटोमा भारी बोकेर दैनिक उपभोग्य सामान ढुवानी गर्ने गरेका स्थानीयहरू सडक जोडिएपछि सस्तोमा सामान पाउन थालेका छन्।
4-5 घन्टा हिँडेर रोड पुग्ने ठाउँमा गएर भारी बोक्थे। चामल, नुन, गहुँ जे पनि महिलाले पिँढी धोएर बोकिरहन्थे। अहिले रोड नजिक गाउँघरमा पुग्दा महिलालाई धेरै राम्रो भएको छ।
सडक पुगेको खुसियालीमा स्थानीय बासिन्दासँगै नगरपालिकाका मेयर, उपमेयर लगायत जनप्रतिनिधिले नाच्दै खुसियाली साटासाट गरेका छन्। महिला, पुरुष तथा विद्यार्थीहरूले यातायात सुरु भएपछि स्थानीय छलिया झाँकी नाच्दै खुसियाली मनाएका हुन्। उक्त सडक उद्घाटन कार्यक्रममा पुरचौडी नगरपालिकाका प्रमुख रणबहादुर कुँवरले सबै ओडा र बस्तीहरूमा सडक पुर्याउने लक्ष्य रहेको बताए।
कटपते हुँदै विजयपुर र सदरमुकाम जाने रोड, तिनवटा रोडलाई पहिलो प्राथमिकता दिन, त्यसपछि सबै वडामा र गाउँका टोलहरूमा जुन बस्ती छन् दसैँ वडामा वडा कार्यालयमा पुग्ने रोडको पहिले ट्याक ओपन गराउने, त्यसलाई गाडी गुड्ने बनाउने।
दुर्गम क्षेत्रका गाउँहरू यातायातसँग जोडिँदा स्थानीय जनजीवन सहज हुँदै गए पनि गुणस्तरीय सडक नबन्दा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। सडकको स्तर राम्रो नहुँदा दुर्घटनाहरू हुने र भाडा महँगो हुँदा सडक यातायात सर्वसाधारणहरूको पहुँचभन्दा बाहिर रहने देखिएको छ। एभिन्युज खबरका लागि लोकेश साउदको रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले डोजर लगाएर घर भत्काएपछि उपमहानगरपालिका 1का 16 घर परिवार अहिले बिचल्लीमा परेका छन्। आफ्नो वैकल्पिक व्यवस्था गरिनुपर्ने मागसहित उनीहरूले चर्को गर्मीमा टिनको टहरामा अनसन सुरु गरेका छन्।
नगरपालिकाले बास दिनभन्दा पहिल्यै बास हटाइदियो। सरकारले चाहिने 2075 सालमा बास दिन्छु भनेर रोजा चलाउने, 76 सालमा आएर रोजा चलाउने कस्तो खालको सरकार हो? हाम्रो प्रधानमन्त्रीले के गर्नुभएको छ, के हेर्नुभएको छ, के सोचेर यस्तो भयो हामीसँग, त्यसको पनि न्याय पाउनु पर्यो। नगरपालिकाले 35 दिने सूचना टास्क त्यहाँ गर्दाखेरि गर्यो। अनि हामी वडामा गयौँ। वडामा जाँदाखेरि उहाँले के भन्नु भन्दाखेरि यो हाम्रो विषय होइन, गएर मेयरसँग कुरा गर। मेयरसँग कुरा गर्दाखेरि गएर मुद्दा हाल, यो डोजर चल्छ चल्छ। अनि हामी मुद्दातिर लाग्यौँ। मुद्दामा जाँदाखेरि हाम्रो पहिलो मुद्दा 28-26 गते पर्यो, सुनवाई भयो, हाम्रो केस बदर भएन। के सोचेर न्यायाधीशहरूले हाम्रो मुद्दा लिए, हाम्रो भाग्य कुरा हो। अहिले पनि सोध्छु मैले, न्याय मरे छैन, न्याय जिउँदैछ। 28 गतेको मुद्दा पर्दाखेरि फेरि हामी जब तारिखमा गयौँ, तारिखमा भने 9 गतेको पेशी छ, असार 9 गते तपाईँहरू फेरि तारिखमा आउनु होला भनेर तिनीहरूले 35 दिने म्याद हुँदाहुँदै न्यायपालिकाको मान नराखिकन, जजको मान नराखिकन तिनीहरूले डोजर चलाए। चलाएर गरिब असहाय मुस्लिम दलितलाई घरबिन गराए। पानी पर्दाखेरि कहाँ जान्छन्, घाम परेछ, लाइन छैन, खाने सुविधा छैन, खानापिना त्यहाँ कुरियो परियो मऱ्यो मान्छे।
भोकै बसे, कसै सामान टुट्यो, दराज टुट्यो, टिभी टुट्यो, के के भयो के के भयो, तर कसैले केही सुनवाई गरेनन्।
यो घर हामीहरूलाई चाहिँ विहीन गरिदियो। अनसन नगर्ने त के गर्ने सर, खुसी मनाउने के गर्ने?
न घाँस छ, न बाँस छ, न बिजुली छ, न पानी छ, कसरी बस्दैछौँ हामीले? आज 6 दिनसम्म खाएको छैनौँ, केही कसैले पकाएर खान दिन्नन्।
जसको नागरिक, जो नागरिक छैन ती मान्छेको बाहेक सबैको त्यहाँ घर जग्गा छ। यसले गर्दा उहाँहरूको आफ्नो व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने चाहिँ सूचना पनि म तपाईँलाई दिन चाहन्छु। किनभने उहाँहरूसँग छ वैकल्पिक व्यवस्था छ, तर उहाँहरू त्यसको चाहिँ कसैको उस्काटमा, कसैले हामी तपाईँलाई संरक्षण गर्छौँ, तपाईँलाई दिलाउँछौँ भन्ने नाममा यहाँ लाग्नु भएको छ। हामी नेपालको सम्मान्य अदालतको सम्मान गर्न चाहन्छौँ, त्यो निर्णयको प्रक्रियाको कार्यान्वयन गर्न चाहन्छौँ र हाम्रो त्यो धर्म पनि हो, हाम्रो काम पनि हो।
मुगलिन नारायणगढ सडक खण्डको जलबिरेमा रहेको लामो झरनामा आन्तरिक तथा बाहिरी पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। इच्छा कामना गाउँपालिकामा पर्ने सो झरनाको केही वर्ष अगाडिसम्म पहिचान समेत हुन सकेको थिएन। अहिले स्थानीय तहले पूर्वाधार निर्माण गरी प्रचारमा ल्याएपछि पर्यटकको घुइँचो लाग्न थालेको हो।
तराईका जिल्लाहरूमा अत्याधिक गर्मी भएसँगै झरना हेर्न र शीतलताको खोजीमा दैनिक हजारौं पर्यटक लामो झरना पुग्ने गरेका छन्। राजमार्गबाट 1 किलोमिटर माथि पैदल हिँडेर पुग्न सकिने झरनामा पदयात्रा समेत हुने गरेको छ। तर पर्याप्त पूर्वाधार अभावका कारण पर्यटकहरू चाहे जति रमाउन सकेका छैनन्।
साह्रै रमणीय पर्यटनको स्थान हुन सक्ने रहेछ यो। र सायद योभन्दा लामो झरना चितवन जिल्लामा अन्त कहीँ पनि छैन होला। यहाँको विकासको लागि केही प्रयास भएको देखियो, तर यतिले मात्र सायद पुग्दैन।
आन्तरिक तथा बाह्य पर्यटकहरूलाई देखाउने भन्ने त्यही हिसाबमा हाम्रो मेन उद्देश्य थियो। र यो चाहिँ हाम्रो खास हामीले वर्षको एकचोटि सबै आफ्नो कर्मचारीहरूलाई चाहिँ कुनै एउटा गतिविधिमा संलग्न गराउँछौँ, त्यसैको लागि चाहिँ हामी यहाँ आएको।
यस लामो झरनामा उहाँहरूले पहिल्यै एउटा मास्टर प्लान बनाउनु भएको रहेछ र त्यो मास्टर प्लान अनुसारको काम गर्नलाई यो आर्थिक वर्ष 75-76मा रु 25 लाख विनियोजन गरेका थियौँ हामीले र त्यसको लागि एउटा गोलघर यहाँ बनेको छ।
करिब 100 मिटर अग्लो लामो झरना हेर्न आउने पर्यटकहरूलाई सडक, खानेपानी तथा विश्राम स्थलको अभाव देखिएको छ। पर्यटकको चाप बढेसँगै झरना स्थल नजिकै पर्याप्त पार्किङ अभाव देखिन थालेको छ। झरना हेर्नका लागि आन्तरिक तथा बाह्य पर्यटक समेत पुग्न थालेका छन्। इच्छा कामना गाउँपालिकाले झरना अवलोकनका लागि आउने पर्यटकहरूबाट प्रति व्यक्ति 50 रुपैयाँ लिने गरेको छ। पर्यटकसँग शुल्क लिए पनि पर्याप्त सुविधा नपाएको उनीहरूको गुनासो रहेको छ।
झरना एक आफैमा एक प्राकृतिक सौन्दर्यपूर्ण छ र यहाँको व्यवस्थापन र यहाँका टिमले व्यवस्थापन गर्न सकियो भने पक्कै पनि यहाँका समुदाय र यस झरनाले एउटा व्यवस्थित र यहाँको समाजलाई विकासोन्मुख निमित्तको एउटा टेवा पुग्छ भन्ने मलाई विश्वास छ।
तर भौगोलिक अवस्थाका कारण झरना क्षेत्रको भौतिक पूर्वाधार विकास सोचे जति गर्न नसकिएको र आगामी दिनमा गुरु योजना बनाएर विकासको काम अगाडि बढाइने झरना पर्यटन विकास समितिको भनाइ छ।
मन्त्रालयबाट हामीलाई यो स्विमिङ पोखरी बनाउन अनि त्यसपछि गएर चाहिँ पार्कहरू बनाउनको लागि पनि वर्षैपछि बजेटहरू आइरहेको छ। तपाईँले देखिरहनु भएको छ, यो वर्ष पनि हामीले यो प्रदेश मन्त्रालयबाट चाहिँ पर्यटन मन्त्रालयबाट 25 लाखमा चाहिँ हामीले गोलघर बनाएको अवस्था छ।
पछिल्लो समय प्रदेश सरकारले झरनाको भौतिक संरचना निर्माणमा चासो देखाएको छ। गत आर्थिक वर्षमा पर्यटन विकास समितिले पेश गरेको गुरु योजना अन्तर्गत केही काम भएको र आगामी दिनमा समेत प्रदेश सरकारले सहयोग गर्ने वचन दिएको छ। लक्ष्मण गौतम, चितवन।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब फ्रान्सेली विमान निर्माता कम्पनी एयरबस सम्बन्धी प्रसङ्ग। फ्रान्सेली विमान निर्माता कम्पनी एयरबसले A321 XLR मोडलको नयाँ विमान सार्वजनिक गरेको छ। फ्रान्समा भएको 53औं पेरिस एयर सोका क्रममा कम्पनीले यो विमान सार्वजनिक गरेको हो। कम्पनीका अनुसार यो विमानको डेलिभरी सन् 2023 देखि सुरु हुनेछ। कम्पनीले यसका लागि 200 विमानको अर्डरको घोषणा गर्ने जानकारी दिएको छ। कम्पनीको नयाँ विमानका लागि एयरलिज कर्पोरेसन पहिलो ग्राहक हुनेछ। उसले एयरबससँग 100वटा विमान खरिद गर्ने भएको छ, जसमा 27वटा यो मोडलका विमान हुने बताइएको छ। एयरबसको AA321 XLR 321 neo परिवारको विस्तारित उत्पादन हो। यसको क्षमता A321LR को तुलनामा 15% बढी छ। A321LR मोडलको विमानको डेलिभरी यसै वर्षको सुरुदेखि भएको थियो। कम्पनीको नयाँ मोडलको विमानको क्षमता 8700 किलोमिटरसम्म हुनेछ। साथै यसले 30% कम तेल खपत गर्ने बताइएको छ। यो विमानमा अत्यधिक भार वहन क्षमता 100 टन छ। यसअघिको A321LR मोडलमा 97 टनको अत्याधिक भार वहन क्षमता छ। नयाँ मोडलको विमानमा इन्धनको ट्याङ्की पनि यसअघिको विमानको तुलनामा ठूलो हुनेछ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बुधबार नेपाल स्टक एक्सचेन्जमा नेप्से घटेको छ। सरकारले बजेटमा धितो पत्र बजारप्रति सकारात्मक सोचका साथ नीति तथा कार्यक्रम समावेश गरे पनि नेप्से निरन्तर ओह्रालो लागेको छ।
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 0.20 अङ्कले घटेर 1258.46 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 169 कम्पनीको 9,80,919 किता सेयर खरिद बिक्री भई 30,41,89,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 0.23 अङ्कले बढेर 270.52 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन सबैभन्दा बढी कारोबार एनआइसी एसिया बैङ्कको भएको छ, जसको कारोबार 2,17,54,000 रुपैयाँ बराबरको भएको हो। बुधबारको बजारबाट सर्वाधिक कमाउनेमा मल्टिपर्पोज फाइनेन्स कम्पनी लिमिटेडको भएको छ, जसको सेयर मूल्यमा 9.69% वृद्धि भएको छ। साथै सबैभन्दा बढी गुमाउनेमा घलेन्दी हाइड्रोपावरका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 3.57% घटेको छ। कारोबारमा आएका 11वटा उपपरिसूचकहरूमा 5वटा समूह बढेको छ भने 6वटा समूह घटेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेसँगै सेयर बजारमा सकारात्मक प्रभाव पर्ने विश्वास गरिए पनि त्यसको विपरीत बजार निरन्तर घटिरहेको छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
मल्टिपर्पज फाइनेन्सले 865% हकप्रद निष्कासनका लागि सेयर दाखिला खारेजीको मिति निर्धारण गरेको छ। फाइनेन्सले हकप्रद निष्कासनका लागि असार 11 गते सेयर धनी दर्ता किताब बन्द गर्ने निर्णय गरेको हो। फाइनेन्सको असार 10 गतेसम्म नेप्सेमा कायम सेयर धनीले मात्र हकप्रदमा आवेदन गर्न पाउनेछन्। हाल 4,14,73,600 रुपैयाँ चुक्ता पुँजी रहेको फाइनेन्सको सो अनुपातको हकप्रद बिक्री पश्चात 40 करोड 2 लाख रुपैयाँ पुँजी कायम हुनेछ। गुराँस लाइफ इन्सुरेन्स कम्पनीले हकप्रद सेयरमा नबिकेको 3,22,576 किता सेयर बिहिबारदेखि लिलामीमा बिक्री गर्ने भएको छ। 2,40,571 किता संस्थापक सेयर र 82,005 किता सर्वसाधारण सेयर लिलामीमा बिक्री गर्न लागि हो। कम्पनीले हकप्रद सेयरको बाँडफाँड जेठ 28 गते गरेको थियो। सिलबन्दी बोलपत्र पेश गर्ने अन्तिम दिन असार 12 सम्म रहेको छ। सेयरको न्यूनतम मूल्य 100 रुपैयाँ तोकिएको छ। त्यसैले सो वा सोभन्दा बढी मूल्य अङ्कित गरी बोल कबुल गर्नुपर्नेछ। इच्छुक आवेदकले संस्थापक समूहतर्फको न्यूनतम 1000 किता र सर्वसाधारण समूहको न्यूनतम 100 किताका लागि आवेदन दिन सक्ने बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले जानकारी दिएको छ। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडले निष्कासन गर्ने प्राथमिक सेयरले कमजोर रेटिङ पाएको छ। सार्वजनिक निष्कासनमा क्रेडिट रेटिङ गर्दै आएको इक्रा नेपालले कम्पनीको आइपिओलाई औसतभन्दा तल आधार जनाउने इक्रा एनपिआइपिओ ग्रेड 4+ रेटिङ प्रदान गरेको हो। हाइड्रोपावरले हाल रहेको चुक्ता पुँजी 28 करोडबाट सेयर निष्कासन पश्चात 40 करोड रुपैयाँ कायम गर्नेछ। संस्थापक सेयर स्वामित्व 70% र सर्वसाधारणको सेयर स्वामित्व 30% रहनेछ। सेयर निष्कासनका लागि सिभिल क्यापिटललाई बिक्री प्रबन्धक नियुक्ति गरिएको छ।
अब सुन चाँदीको मूल्य सम्बन्धी प्रसङ्ग। बुधबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 63,000 रुपैयाँमा कारोबार भएको छापावाल सुन बुधबार स्थिर रही कारोबार भयो।
तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 62,700 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 720 रुपैयाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम छापावाल सुनको मूल्य 54,015 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 53,760 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपैयाँमा 50 पैसामा कारोबार भयो। बिजनेस खबरको अन्त्यमा मूल खबर। विकास निर्माणको कामलाई तीव्रता दिन सरकारलाई संसदीय समितिको निर्देशन, समृद्धिको लक्ष्य हासिल हुने वातावरण बनाउन आग्रह।
पूर्वाधार यो गिटी, बालुवा र ढुङ्गा।
मजदुर हडतालका कारण बन्द होटल हायात रिजेन्सी खुल्यो, मजदुरको माग पूरा गराउने श्रम तथा रोजगार कार्यालयको आश्वासन। फ्रान्सेली विमान कम्पनी एयरबसद्वारा नयाँ मोडलको जहाज सार्वजनिक, बजारमा भने सन् 2023 पछि मात्रै उपलब्ध हुने। र नेप्सेमा बुधबार पनि गिरावट, कारोबार रकम 30 करोडमा झर्यो। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।